नमस्ते, 안녕하세요। म शैलेन्द्र प्रधान, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आजदेखि म तपाईहरुलाई कोरियन भाषा अन्तर्गतको बेसिक क्लासको चाहिँ यहाँनिर हामी भिडियो बनाउनेछौँ र तपाईहरुलाई आज अबदेखिको चाहिँ रेगुलर बेसिक तथा एडभान्स क्लास तथा अन्य मोडल क्वेसनहरूको बारेमा चाहिँ तपाईहरुलाई म चाहिँ रेगुलर रूपमा जानकारी दिने चाहिँ प्रतिबद्धता जाहेर गर्दै अब हामी सुरु गरौँ कोरियन भाषाको बेसिक लेभलबाट डे वानबाट चाहिँ हामी अब कोरियन भाषा चाहिँ सुरु गर्नेछौँ है। डे वानबाट डे टू डे थ्री हुँदै हामी रेगुलर कोरियन व्याकरण र अनि हाम्रो एडभान्स क्लासहरूको पनि हामी के गर्नेछौँ त भन्दा भिडियोहरू रेगुलर रूपमा अब चाहिँ अपलोड गर्नेछौँ। ल अब सुरु गरौँ हामी कोरियन भाषाको बेसिक हाम्रो कोरियन व्याकरणबाट है। व्याकरणको पनि हामी कोरियन वर्णमालाबाट सुरु गर्नेछौँ। कोरियन वर्णमाला अन्तर्गत हामीले चाहिँ कोरियन वर्णमालामा कतिवटा लेटरहरू पढ्नेछौँ र कसरी पढ्नेछौँ र यसलाई कसरी डिभिजनहरू गर्नेछौँ भन्ने कुराहरू चाहिँ म तपाईहरुलाई आज त्यसको बारेमा जानकारी गराएर थोरै हामी अनि सिङ्गल भवेल र सिङ्गल कन्सोनेन्टको बारेमा पनि भर्सक टाइम भएछ भने हामी अध्ययन गर्नेछौँ है। ल अब सुरु गरौँ कोरियन वर्णमाला भनेर सुरु गरौँ है। कोरियन वर्णमालालाई चाहिँ हामी कोरियन भाषामा चाहिँ हानगुल भनेर पढ्ने गर्दछौँ र यसलाई चाहिँ हाम्रो नेपालीमा उच्चारण चाहिँ हाङ्गुल हुने गर्दछ है। हाङ्गुल यो चाहिँ हाम्रो न भए पनि हामीले पछि ङ भनेर उच्चारण गर्ने विधि हामी सिक्नेछौँ त्यति बेला है। अनि हाङ्गुललाई चाहिँ हामीले के भन्ने रहेछौँ त भन्दा कोरियन वर्णमाला। कोरियन वर्णमाला हाङ्गुल अन्तर्गत चाहिँ हामीले 40वटा लेटरहरू सिक्नेछौँ। 40वटा लेटरहरू मध्येमा हामी यसलाई पनि दुई भागमा वर्गीकरण गरेर पढ्नेछौँ है। हाङ्गुल अन्तर्गत हामी के भन्ने त अनि यसलाई हामी व्यञ्जन वर्ण र अर्को हामी के भनेर पढ्नेछौँ त भन्दा स्वर वर्ण है। व्यञ्जन वर्ण र स्वर वर्ण, यसलाई चाहिँ हामी कन्सोनेन्ट भनौँ अनि यसलाई चाहिँ हामी के भनौँ त भवेल भनेर भनिन्छ है। कन्सोनेन्ट र भवेल भनेर हामी कन्सोनेन्ट अन्तर्गत चाहिँ हामी 19वटा लेटरहरू पढ्नेछौँ र भवेल अन्तर्गत चाहिँ हामी बाँकी 21वटा हामी के गर्नेछौँ त लेटरहरू अथवा अक्षरहरू पढ्नेछौँ र हामी यसैलाई पनि दुई भागमा वर्गीकरण गरेर पढ्नेछौँ है। यसलाई पनि हामी के गर्नेछौँ त दुई भागमा गरेर हामीले के भनेर त भन्दा एकल व्यञ्जन र हामीले के भनेर त अर्को संयुक्त व्यञ्जन है। एकल व्यञ्जन र संयुक्त व्यञ्जन भनेर हामी एकल व्यञ्जनलाई पनि हामी विभाजन गरेर के गर्नेछौँ त भनेर भन्दाखेरि व्यञ्जन वर्णलाई पनि हामी त्यहाँनिर चाहिँ एकल व्यञ्जनमा चाहिँ 14वटा लेटरहरू पढेर संयुक्त व्यञ्जनमा चाहिँ हामी 5वटा व्यञ्जनहरू पढ्नेछौँ है। ल अनि हामी फेरि भवेल साउन्डलाई पनि अथवा अनि यसलाई पनि हामी के गर्नेछौँ त दुई भागमा वर्गीकरण गरेर एकल स्वर र यसलाई चाहिँ हामी मिश्रित स्वर भनेर पढ्छौँ है। मिश्रित स्वर भनेर हामी एकल स्वरलाई हामी 10वटा पढ्छौँ भने मिश्रित स्वर चाहिँ हामी बाँकी 11वटा गरेर हामी 14 प्लस 5 प्लस 10 प्लस 11 गरेर जम्मा हामी 40वटा लेटरहरू पढ्नेछौँ है। एकल व्यञ्जन अनि एकल व्यञ्जन हामी यसलाई के भन्यौँ त सिङ्गल कन्सोनेन्ट भनेर पढ्ने भयौँ हैन।
सिङ्गल कन्सोनेन्ट भनेर पढ्ने भयौँ र संयुक्त व्यञ्जनलाई चाहिँ हामीले के भनेर पढ्ने भयौँ भन्दाखेरि डबल कन्सोनेन्ट भनेर पढ्ने भयौँ है, डबल कन्सोनेन्ट भनेर पढ्ने भयौँ है। अनि एकल स्वरलाई हामीले सिङ्गल भवेल भनेर पढ्ने भयौँ भने हामीले मिश्रित स्वरलाई चाहिँ अनि हामीले के अरे त अनि मिक्स भवेल भनेर पढ्ने भयौँ है। यसरी हामीले के गर्यौँ त भन्दा कोरियन वर्णमालाको चाहिँ हाम्रो शब्द हाम्रो के त अक्षर चाहिँ कसरी र के के तरिकाले बन्ने रहेछ है, कति कतिवटा चाहिँ हुने रहेछ, स्वर वर्ण कति भागमा विभाजन गरिने रहेछ र व्यञ्जन वर्ण कति भागमा विभाजन गरेर हामीले कति कतिवटा पढ्ने रहेछौँ भन्ने कुराहरूको सामान्य हाम्रो कोरियन भाषाको चाहिँ के त यो कोरियन वर्णमालाको बारेमा चाहिँ हामीले विस्तृत जानकारी हेऱ्यौँ है। ल अब यसपछि हामी के गर्नेछौँ त भन्दाखेरि हामी सिरियल्ली एकल व्यञ्जन वर्ण अनि एकल स्वर वर्ण र हामी मिश्रित त्यसपछि अनि के त एक संयुक्त व्यञ्जन वर्ण र हामी मिश्रित स्वर गरेर चाहिँ हामी सिरियल्ली हामी अध्ययन गर्नेछौँ है। अब जाउँ हामी केमा त भन्दा सिङ्गल कन्सोनेन्ट अथवा एकल व्यञ्जन है। एकल व्यञ्जन हैन, वर्ण पनि थप्न सक्नुहुन्छ है, वर्ण है भनेको के त सिङ्गल कन्सोनेन्ट है। ल यति गरेर हामी जाउँ है सिरियल्ली एक नम्बरमा हामी के भन्छौँ त भन्दा सुरुमा हामीले के पढ्ने रहेछौँ त भन्दा ग है। नेपालीमा चाहिँ यसको उच्चारण के हुने रहेछ त भन्दा ग भनेर उच्चारण हुने रहेछ हैन। ल दुई नम्बरमा यो चाहिँ हाम्रो के हो त न है, न भनेर पढ्ने भयो। हामीले यो गलाई हामीले यस्तो गरेर लेख्न पनि सकियो है, अनि सिधा यसरी पनि लेख्न सकियो, नलाई पनि यसरी लेख्न पनि सकियो र सिधा हामीले कसरी त सिधा अङ्ग्रेजीको एल जस्तो पनि लेख्न सकियो है। ल नेक्स्टमा हाम्रो अङ्ग्रेजीको सी जस्तो हुने भयो है, यसलाई चाहिँ हामीले द भनेर पढ्ने भयौँ है। अनि चार नम्बरमा है र हाम्रो टु जस्तो है, यसलाई चाहिँ हामीले र भनेर पढ्ने भयौँ र सबैको खुट्टा काट्ने भयौँ है। यो खुट्टा काट्नुको अर्थ चाहिँ हाम्रो के छ त, किन यो सबैको चारैवटामा हामीले खुट्टा काट्यो, चारैवटामा होइन हामीले सबैमा खुट्टा काट्नुपर्ने हुन्छ है। भनेको खुट्टा काटेको भनेको चाहिँ हाम्रो यो कन्सोनेन्ट लेटर चाहिँ पूर्ण होइन, यो चाहिँ आदि मात्र हो। हामीले फेरि अर्को कुनै कुराहरू लिएर जोडिसकेपछि मात्र हाम्रो यो के हुने भयो त पूर्ण हाम्रो अक्षर बन्ने भयो। त्यही भएर हामी पहिला चाहिँ यो आदि अक्षर पढ्दैछौँ है। पाँचमा एउटा वर्ग जस्तो है, यसलाई चाहिँ हामी के भनेर पढ्नेछौँ त भन्दा म भनेर पढ्नेछौँ है। ब है, यो चाहिँ हाम्रो के रहेछ त ब है। यो चाहिँ हाम्रो अङ्ग्रेजीको उल्टो ए जस्तो भयो है, तपाईहरुले सम्झिनको लागि। 7 नम्बरमा स, वाइलाई उल्टाए जस्तो है, के भयो त हाम्रो स हुने रहेछ है। ल अब मैले यतापट्टि लेखिदिएँ है, यो चाहिँ जिरो हो, जिरो यसको चाहिँ हाम्रो असँग जोडिएर आउने काम गर्दछ, तर यो एक्चुअलीमा यसको आफ्नो साउन्ड हुँदैन है। कहिलेकाहीँ हामी पछि सिक्नेछौँ, तल झुन्डिएर आउँदाखेरि भनेर हामी पछि फाचिम भनेर पढ्दाखेरि हामीले यसलाई ङ साउन्ड पनि निकाल्छौँ, तर यो चाहिँ आफ्नो एक्चुअली यसको आफ्नै साउन्ड चाहिँ छैन। कहिले असँग जोडिएर आएर अलाई सपोर्ट गरेर आउने काम गर्छ भने कहिले चाहिँ झुन्डिएर आउँदाखेरि ङ भनेर आउने हुन्छ भने, अनि यसलाई चाहिँ आफ्नो स्वर नभएको कन्सोनेन्ट भनेर हामी यसलाई अनि साइलेन्ट कन्सोनेन्ट भनेर भन्ने गर्दछौँ है। ल यो चाहिँ कति नम्बरमा भयो त हाम्रो भन्दा 7 पछि हाम्रो 8 आयो हैन। अब 9 नम्बरमा छ यो चाहिँ के हो त भन्दा हाम्रो अङ्ग्रेजीको जेठ जस्तो देखिने है, जेठ ज भनेर पढ्नुहोस् है। जेठ चाहिँ के हुँदो रहेछ त? ज हुँदो रहेछ भनेर पढ्नुहोस् है। ल 10मा त्यही जलाई माथिबाट टोपी थपिदिनुहोस् है, अनि के हुने भयो त? यो छ हुने भयो र यसलाई हामीले सिधा माथिबाट पनि थप्न सक्नुहुन्छ है। ल माथि अलिकति टुपी थपिदिनु पनि सक्नुभयो र सिधा थप्न पनि सक्नुभयो है। ल 11 नम्बरमा हाम्रो नेपालीमा लेखिने 7 जस्तो है, नेपालीमा लेखिने 7 जस्तो चाहिँ यो के भयो त भन्दा हाम्रो अब यो चाहिँ कोरियनमा चाहिँ के हुने रहेछ त? ख हुने रहेछ है। ल 12मा अङ्ग्रेजीको ई जस्तो यो चाहिँ हाम्रो के हुने रहेछ त? थ हुने रहेछ है, थ हुने रहेछ। र के हुने रहेछ त भनेर भन्दा अर्को ल रोमनको आइआई जस्तो है, यसलाई चाहिँ हामी फ भनेर भनिन्छ है। अनि अन्तिम नम्बरमा हाम्रो के छ त भन्दा जिरोलाई चाहिँ दुईवटा माथिबाट थैलीको सुर्का बेरी दिए जस्तो यसलाई चाहिँ हामीले के भन्ने भयौँ त भन्दा ह भनेर भन्ने भयो है। ल के रहेछ त हाम्रो कतिवटा भयो त? 14वटा। हाम्रो कतिवटा हुन्छ रे त एकल व्यञ्जन वर्ण? हामीले माथि हेरेका छौँ हाम्रो सिङ्गल व्यञ्जन चाहिँ कतिवटा हुने रहेछ त भन्दा 14वटा हुने रहेछ नि त है। 14वटामा हामीलाई के छ त? इजी छ है, सजिलो छ। के भनेर उच्चारण गर्ने त हामीले ग, न, द, र, म, ब, स है। ग, न, द र म, ब, स। अनि हाम्रो अ अथवा ङ अथवा हामीले यसलाई अ भनेर उच्चारण गर्छौँ है। अ अनि के त ज, छ, ख, थ, फ र अ है। ल यसरी है। ल तपाईहरुले अब यसलाई चाहिँ जुनसुकै तरिकाले पनि पढ्न सक्नुहुन्छ है, जुनसुकै तरिकाले पनि पढ्न सक्नुभयो र तपाईलाई चाहिँ कण्ठ हुनु पर्यो है। यो कण्ठ गरिसकेपछि अनि त्यसपछि हामी फेरि के गर्छौँ त भन्दा अर्को हामी सिङ्गल भवेलतिर जान्छौँ र यसलाई हामीले कण्ठ गर्नको लागि चाहिँ तपाईहरुले कुनै पनि एउटा तरिकाले सूत्र बनाउन सक्नुहुन्छ है। मैले चाहिँ यहाँनिर के भनेको छु त ग, न, द र म, ब, स लाई चाहिँ मैले के भनेको छु त भन्दा गनदै रक्सी मा बिस। तपाईहरुले सम्झिनुको लागि है, गबाट ग, नबाट न, दबाट देबाट द, रबाट र, अनि के त अनि रको चाहिँ रक्सी हाल्नुहोस् हैन, अनि मा है, माबाट म, अनि बिसबाट बस सम्झिनुहोस् है। ग, न, द, रक्सी, मा, बिस है। अनि बिचमा एउटा हाम्रो साइलेन्ट कन्सोनेन्ट थपिदिनुहोस् अनि त्यस पछाडि जाँड छान्यो खत्री थरले है, अनि फस्यो हली। तपाईहरुलाई सम्झिनको लागि सजिलोको लागि मैले एउटा यहाँनिर वर्ड्स बनाइदिएको छु अथवा एउटा सेन्टेन्स बनाइदिएको छु है। अनि यो अनुसार तपाईले सम्झिनुभयो भने तपाईले ग न द र अलिकति चाँडो सम्झिन सक्नुहुन्छ कि भनेर मैले यो सानो कोसिस मात्र गरेको हो है। जाँड भन्दा ज बनाउनुहोस्, छानियोबाट छ बनाउनुहोस्, खत्रीबाट ख बनाउनुहोस्, थरबाट थ बनाउनुहोस्, फसियोबाट फ र हलीबाट के हो त ह है। ग न द र म ब है, अनि यसैमा स है, ग न द र म ब स। अनि बिचमा चाहिँ हाम्रो के हो त त्यसमा चाहिँ साइलेन्ट कन्सोनेन्ट एउटा बिचमा थपिदिनुहोस् अनि ज छ ख थ फ है, गनदे रक्सी मा बिस हैन। अनि बिचमा चाहिँ हाम्रो के भयो त भन्दा साइलेन्ट कन्सोनेन्ट आयो अनि जाँड छान्यो खत्री थरले हैन, अनि के भयो त फस्यो हली। ल तपाईहरुलाई यो चाहिँ मैले जे हो सम्झिनु सजिलो हुन्छ भनेर चाहिँ एउटा सूत्र बनाइदिएको हो है। अब यसमा तपाईहरुलाई सजिलो हुन्छ भने यो तरिकाले गर्दाखेरि पनि तपाईहरुलाई चाहिँ अलिकति चाँडो चाहिँ हामीले चाहिँ के हुन्छ त भन्दा कोरियन भाषाको हाम्रो सिङ्गल कन्सोनेन्ट चाहिँ पढ्नको लागि चाहिँ अथवा अध्ययन गर्नको लागि चाहिँ सजिलो होस् कि भनेर, हुन्छ कि भनेर तपाईहरुलाई मैले चाहिँ यो सानो प्रयास गरेको हो है। हुन्छ, अब आज चाहिँ हामीले यति पढ्यौँ अनि हामी फेरि अर्को भिडियो बनाउनेछौँ। अर्को भिडियो नेक्स्ट भिडियोमा हामी फेरि अब सिङ्गल कन्सोनेन्ट सक्यौँ, अब सिङ्गल भवेल र हामी अनि डबल सिङ्गल भवेल र हामी डबल कन्सोनेन्टको अर्को भिडियो लिएर फेरि अर्को नेक्स्ट भिडियोमा आउनेछु। अहिलेलाई चाहिँ यति भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।